यहाँ कमिन्छ पनि। कम्पनीले प्रगति गर्यो, कम्पनीको बिजनेस ग्रोथ गर्यो, कम्पनीले कमायो भने हाम्रो बेनिफिट हो। तपाईँ हामीले मुनाफा कमिन्छ। यदि कम्पनी टाट पल्टेर जान्छ नेपालका कम्पनी भने त तपाईँ हाम्रो त सबैको सम्पत्ति घट्दै घट्दै जान्छ। यदि कम्पनीले भोलिको दिनमा प्रगति गर्छ भने मात्रै स्टक मार्केट बढ्छ। फ्युचरलाई हेरेर मार्केटमा सेयर किनिन्छ, आजको भोलि 3 दिनमा हेरेर सेयर किनिँदैन, त्यो सर्ट टर्मले किन्छ। सर्ट टर्मले किन्ने त्यो फरक पाटो जुन हामीको रणनीतिले प्रकाश पन्त दाई र मेरो कुराले त्यो मिल्दैन। हामी यो फ्युचरमा यो कम्पनीले ग्रोथ गर्छ होला भनेर हामीले सेयर किन्छौँ। हाम्रो कम्पनीले ग्रोथ गरेको हुनाले नै म मार्केटमा करोडपति भएको हो क्या। यो 12 वर्षको दौरानमा, 10 वर्षको दौरानमा किता कैयौँ मान्छेलाई प्रश्न पनि गर्छु म, कुनै कम्पनीको प्राइस 10 गुणा बढ्यो अनि कम्पनीको किता पनि 10 गुणा बढ्यो भने मेरो पोर्टफोलियो कति गुणा बढ्छ वा मेरो भेल्यु कति गुणा बढेको हुन्छ भनौँ भने अधिकांश मान्छेले 20 गुणा भनेर भन्छन् क्या। मलाई नमजा लाग्छ कुनै कम्पनीको 10 गुणा कम सेयर बढ्नु अनि 10 गुणा किता बढ्दाखेरि त्यो मान्छेको पोर्टफोलियो चाहिँ 100 गुणा बढेको हुन्छ क्या त्यो कम्पनीको प्राइस, होइन? त्यस्तो पोर्टफोलियो बढेको हुन्छ नि त। अब यो कुराले हिसाब गऱ्यो भने नयाँ मानिस आउने हो, हेर्नुहोस्, होइन? नयाँ मानिसलाई पनि लोभ लाग्नु पर्यो वा नयाँ फन्ड, नयाँ मानिस नआए पनि केही फरक पर्दैन कि नयाँ फन्ड आउनु पर्यो। तपाईँ हामी हाम्रो फन्डले म त साउ आयो भने निस्किन्छु भनेर मात्रै सोच्यो भने त भएन। म अहिले यो तरिकाले इन्भेस्ट गरिरहेको छु, फ्युचरमा यो कम्पनीले यो प्रगति गर्यो भने यो हुन्छ भन्ने हो। अब सर्ट टर्म ट्रेडरको लागि त नाफा र घाटाको लागि हो। हेर्नुहोस्, उहाँहरूले हो मलाई डोमिनेट गर्ने, प्रकाश पन्तलाई डोमिनेट गर्ने, उहाँलाई एभरेस्ट ब्याङ्कको त हेर्नुभयो होला, ब्याङ्किङ सेक्टरमा सबैभन्दा घटी एनपिएल भएको राम्रो इपिएस देखेको ब्याङ्कमा उहाँले लिएको कम्पनी पर्छ। बरु हामीले लिएको कम्पनीमा त इपिएस त राम्रै गरौँला, तर एनपिएल त डबलभन्दा माथि गयो होला हामीले सोचेभन्दा बढी, होइन? हामीले हिजोको हिसाबले बोल्यौँ होला, तर आजको हिसाबमा खराब भयो होला। आजको पोलिसीले भोलिको दिनमा झन् खराब बन्ने, खराब हुनसक्छ होला फेरि पनि, तर आजको पोलिसीले राम्रो बनायो भने फेरि बजार राम्रो पनि हुनसक्छ होला कम्पनीको प्राइस। त्यसकारण हामीले इकोनोमी एनालाइसिस भनेको के हो, एउटा इन्भेस्टरको साइकोलोजी र इन्भेस्टरले गर्ने बिहेभियरहरू भनेको के हो, होइन? यो मार्केट त महासागर जस्तो छ नि त, स्टक मार्केट त कि रामायण जस्तो छ, गीता जस्तो छ, होइन? महाभारत जस्तो छ। यहाँ हामी कुन्तीको रोलमा खेल्दैछौँ कि युधिष्ठिरको रोलमा छौँ कि दुर्योधनको रोलमा छौँ कि, होइन? हामी द्रौपदीको रोलमा खेलिरहेका छौँ कि गान्धारी जस्तो छौँ कि हामी धृतराष्ट्र जस्तो छौँ। यो कुरा तपाईँ हामीले आफैले बुझ्नुपर्नेको। मार्केट त महासागरै छ। हामी एउटा नदीको पानीको बह जस्तो हिसाब गरेको छौँ कि एउटा थुन्नेको कुवाको पानी जस्ता गरेका छौँ। अर्थतन्त्र त कुवाको पानी जस्तो छ। यो हामीले अर्थमन्त्रीलाई बुझाइरहेका छौँ कि पानी त चलायमान हुनुपर्छ। पानी जति चलायमान हुन्छ हेर्नुहोस् त्यो पानी स्वस्थ हुन्छ, जति चलिरहेको पानी स्वस्थमान हुन्छ र नचलेको पानी चाहिँ विष हुन्छ क्या। कुवाको पानी राम्रो मानिएला फरक पार्ट, तर चलेको पानी होइन, जमेको पानी चाहिँ खराब हुन्छ। अर्थतन्त्र होस् वा स्टक मार्केट होस्, जुन चलेको छ दामी हुन्छ, एकदमै स्थिर छ खराब हुन्छ। मुटुको चाल स्टक मार्केटको चाल उस्तै हुनुपर्छ, जुन चाहिँ चलिरहेको हुनु चाहिँ पर्छ। यो चलायमान गर्नलाई यो नीति पुगेन, यो नीति बेनिफिट हामी इन्भेस्टर वा ट्रेडर वा स्टक मार्केटको मान्छेलाई मात्र नभएर समग्र देशको अर्थतन्त्रलाई, राजस्वलाई अनि समग्र नेपालीको हितलाई हुने खालको नीति बनाऊँ भन्ने कुरा चाहिँ हामीले बहसमा ल्याउनुपर्छ, छलफलमा ल्याउनुपर्छ। मेरो व्यक्तिगत अनसन जुन खास इन्भेस्टरहरूकै अनसन हो, म तपाईँहरूलाई दुःख नहोस्, जति पीडा हुन्छ म हरि ढकालले हिजोको दिनमा भएको हरिजीसँग व्यक्तिगत रूपमा पनि भेटेको थिएँ अस्ति मैले भर्खरै। उहाँले भन्नुभयो दाइ तपाईँ अनसन बस्दा तपाईँलाई पीडा हुन्छ, तपाईँलाई बचाउने काम त मेरै भयो, होइन, कम्तीमा अनसन बस्न अगाडि यो कुरामा यो ठाउँमा गएर छलफल गरौँ तपाईँ हामीसँगै बसेर कि यो पोलिसीले यति हिट गर्ने, हामीले हाम्रो बजार बढाएर सगरमाथा जस्तो उच्च बनाइदिनु भनेको छैन नि त। हाम्रो बजार बढोस् घटोस् केही भनेको छैन कि हाम्रो बजार अझै घटोस्, योभन्दा तल घटोस्, मलाई केही मतलब भएन क्या। तर नीति चाहिँ सही हुनुपर्छ क्या। जति मार्केटका नीति हुन्, अन्तर्राष्ट्रिय स्तरका नीति हुनुपर्छ कि हामीलाई नीतिले टाइट हुनु हुँदैन। र तपाईँ हाम्रो पनि नजरहरू फरक छन् क्या, नजरहरू खराब गर्नु हुँदैन। हामीले धनी मान्छे वा करोडपति भनेपछि हामी डोमिनेट गरेर हेर्छौँ, त्यो खराब नियत हो हाम्रो। हामीले अरबपतिलाई वा धनी मान्छेलाई हामीले सम्मानको दृष्टिले हेर्नुपर्छ, यसले मेहनत गर्यो कमायो होला भनेर सोच्नुपर्छ। मलाई चाहिँ अब जस्तै कोही अरबपतिलाई भेट्यो वा कोही अरबपति हो भन्यो भने उसलाई समाजले यसले भ्रष्टाचार गर्यो होला, यसले कसैलाई ठग्यो होला र कमायो होला भन्ने हाम्रो सोच नै गलत सोचहरूमा चाहिँ अगाडि बढिहाल्छ। त्यसकारण स्टक मार्केटमा नीतिले पनि राम्रो सोच्नुपर्छ, पोलिसी मेकरले पनि। यहाँबाट कोही मान्छे अरबपति बन्छ भन्यो भने उसको भाग्यले होइन, उसले उसको आफ्नो पैसाले बनेको हो नि त। मार्केट त भाग्यले बन्ने होइन नि त। मैले आज इन्भेस्ट गरेको रहेछु र राम्रो नीति बन्यो भने होइन, मार्केट पनि फराकिलो बढ्यो भने त मेरो पोर्टफोलियो पनि फराकिलो तरिकाले अर्थात् ठुलो तरिकाले बढ्दै जाने हो। यो कुराहरू चाहिँ पोलिसी मेकरमा छिराउनु छ। नेपालको टप पोलिसी मेकर को अब मैले उहाँलाई नाम तोक्न सकिनँ। उहाँ पोस्टले चाहिँ महासागरको पोस्टमा हुनुहुन्छ, तर उहाँको सोच, उहाँको दृष्टिकोण चाहिँ कुवाको दृष्टिकोण छ। आज कुनै एउटा साथीले मैले उहाँको दृष्टिकोण नै कुवाको सोचको छ साथी